साथीहरू, welcome back to my channel, new day new vlog. सदा चाहिँ फेरि आज पनि नयाँ ब्लग लिएर आएको छु। नयाँ ब्लग भन्दा पनि अस्तिको मिटिङको कन्टिन्यू जाँदैछु। म चाहिँ अब स्कुलको युनिफर्ममा जाँदैछु अनि त्यहाँनिर मिटिङमा पार्टिसिपेट गरेर अनि त्यस पछाडि उता उतै स्कुल जाने भनेर चाहिँ ब्याग पनि बोकिराखेको छु। सो हेर्दै गर्नु होला कस्तो लाग्छ। तर पानी पनि असार 15 भएकोले गर्दाखेरि चाहिँ पानी परिराखेको छ। यो भिडियो चाहिँ अलिक ढिलो नै पोस्ट हुन्छ होला, एडिट गर्दा टाइम लाग्छ। सो हेर्दै गर्नु होला। म चाहिँ जाँदैछु। यो चाहिँ मेरो कति साह्रो हाँकेको हौ, यो चाहिँ मेरो खुट्टा। अनि म चाहिँ यहाँनिर छु, पनि ओढिराखेको छु। अरे कहाँ जे पाए त्यही हुन्छ। हामी चाहिँ प्रोग्राममा आइसक्यौँ। दिनु भएन, दिनु भएन, लक्ष्मी छेमालाई माग न। मेरो पनि छ नि, एलिसा राई नै छ, एड्रेट एलिसा राई नै छ। हाम्रो चाहिँ क्लास सुरु भइसक्यो।
सेवा नमस्कार। मामा सोमीमा सेवा, पापा पारोहन सेवा, सुर्तुलुङ सेवा, निलाममा सेवा, हैकामा सेवा, बुवालुङ सेवा, क्वाचुङ सेवा, साल्पा मन सेवा, तयामा ख्यामा सेवा, हेप्सा सेवा, हाङ यालोपर सेवा, झारालाई सेवा।
कस्तो पछाडिको कति फोहोर आइरहेछ।
नमस्कार छ। किराँत राई यायोखा नगर कार्य समिति धरानद्वारा आयोजना गरिएको यो दुई दिने मुन्दुमे सातवटा विषयहरूलाई म यो आजको बसाइमा राख्ने तपाईँहरूसँग कोसिस गर्नेछु। समय रहेको खण्डमा भोलि पनि हाम्रो यो निरन्तर वाचन हुने भएको हुनाले बाँकी रहेको विषयहरूलाई चाहिँ म भोलि यहाँसँग
यो धुन चाहिँ एकछिन अफ गरे पनि हुने,
यसले अर्कै उयो दिइरहेछ।
प्रस्तुत गर्ने अनुमति म चाहन्छु।
कपिराइट लाग्छ नि त भिडियोमा।
आज मलाई धेरै नै खुसी लागेको छ। तपाईँहरू विशेष गरेर युवा पुस्ताहरू यो साकेलाको विषयमा कुरा सुन्नको लागि आउनुभएको छ र हाम्रा आदि पुर्खाहरूले युगौँदेखि बचाउँदै ल्याएको यो साकेला, जसलाई हामी उधौली र उभौली भनेर दुई पटक वर्षमा हामी चर्चा यसको गर्दैछौँ। यो विषयमा आज विशेष रूपमा दुई दिनसम्म हामी यिनै उधौली र उभौलीको विषयमा मुन्दुमे मिथकहरूको बारेमा र हामीले नाचिने विभिन्न सिलीहरू र त्यो सिलीहरू किन नाचिन्छ होला, यसको पछाडि वैज्ञानिक कारण के छ होला, त्यो सिलीको पछाडि नाच्नुको त्यसको अर्थ के भन्न खोजेको होला। हामीले देखिरहेका छौँ सिकाली सिली, हामीले देखिरहेका छौँ चासुङ सिली, हामीले देखिरहेका छौँ नारवा सिली। त्यो सिलीहरूको पछाडि के कारण छ, जुन कारणले गर्दाखेरि तपाईँ हामी नाच्छौँ र ती सिलीहरूको उत्पत्ति कसरी भयो होला भन्ने विषयहरू हामी यो दुई दिनसम्म तपाईँ हामी बिचमा विमर्श गर्नेछौँ। तपाईँलाई नोट कापी हामीले प्रदान गरेका छौँ, यहाँहरूले लेख्नुहुनेछ। प्रत्येक मेरो प्रस्तुतिमा लागेको विषयहरू तपाईँहरूले क्वेसन जिज्ञासा छ भने कार्यक्रमको अन्त्यमा हामी त्यो जिज्ञासालाई पुरा गर्नेछौँ। निकै धेरै नै गर्मी भइरहेछ, मलाई एकदम गर्मीको फिल भइरहेछ, तपाईँहरूलाई पनि सायद त्यस्तै होला, पसिना चुहिरहेको छ। तथापि पनि एउटा हामीले हाम्रो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। सायद आशा गरौँ लाइन आउँछ होला, आयो भने एक हप्तासम्म गर्ने गरिन्छ। यसको अर्थ के हो भनेर भन्दा हाम्रो मुन्दुम धर्ममा चाहिँ मृत्युको परिकल्पना गरिएको छैन। कुनै पनि मानिसको भौतिक शरीर जन्मिन्छ र मर्छ, तर उसको शरीर मात्रै, भौतिक शरीर मात्रै नाशवान छ, तर आत्मा चाहिँ कहिले पनि मर्दैन भन्ने हाम्रो विश्वास छ। किराँत धर्म दर्शनको मुन्दुमको दर्शन थियो। त्यस कारणले ती आत्माहरू जो भौतिक शरीर बनेर गएका छन्, ती जानेहरूलाई हामीले यति बेला चाहिँ खानेकुरा गरिन्छ। यसको अर्थ के हो भनेर भन्दा हाम्रो मुन्दुम धर्ममा चाहिँ मृत्युको परिकल्पना गरिएको छैन। कुनै पनि मानिसको भौतिक शरीर जन्मिन्छ र मर्छ, तर उसको शरीर मात्रै, भौतिक शरीर मात्रै नाशवान छ, तर आत्मा चाहिँ कहिले पनि मर्दैन भन्ने हाम्रो विश्वास छ। किराँत धर्म दर्शनको मुन्दुमको दर्शन थियो। त्यस कारणले ती आत्माहरू जो भौतिक शरीर बनेर गएका छन्, ती जानेहरूलाई हामीले यति बेला चाहिँ खानेकुरा हामीले कलियासँगै साथी पनि जोडिने भएको हुनाले र त्यो खिती चाहिँ प्राय के भन्छ जोडी नै हुने भएको हुनाले विवाहको कार्य जोडी नै हुने भएको हुनाले त्योसँग जोडेर चाहिँ अलिक बढी चामलिङ खोलामा चाहिँ त्यसो भन्न गएको हो। त्यसमा खास त्यस्तो तार्किक छैन, कथा अलिअलि मिथक कलमाथि कलमाथि मात्रै भएको छ। अब हाङजीको प्रश्न छ भाइको पटुकाको विषयमा कुराकानी राख्नु भएको छ होइन।
बाई बाई गर्नु बढी, बाई बाई गर्नु, बाई बाई
त्यो पटुका चाहिँ प्रारम्भिक कालमा चाहिँ खाडीको लुगा सेतैले बन्थ्यो।
बाई बाई।
Like and subscribe, touch bell icon.